आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समय नेतृत्व र सरकारमा बसेकाहरूको सार्वजनिक भाषण सुन्ने हो भने मुलुकको अर्थतन्त्र अब सङ्कटबाट होइन, अब हामी अगाडि बढेको स्थितिमा छौँ भनिरहेका छन्। के साँच्चै मुलुकको अर्थतन्त्र सङ्कटबाट माथि उठिसकेको हो या अझै पनि हामी सङ्कटको घेराभित्रै छौँ? मुलुकको अर्थतन्त्र बिरामी अवस्थामा हो या यसका मल्टिपल अर्गानहरू फेलियर अवस्थामा हो? हामी कुन स्थितिबाट गुज्रदैछौँ? यो आयातमुखी अर्थतन्त्रलाई हामीले कसरी निर्यातमुखी अर्थतन्त्रमा परिवर्तन गर्ने? उत्पादनभन्दा हामी व्यापारमा रमाइरहेको अर्थतन्त्रले देशको भविष्य कसरी निर्धारण गर्न सक्छ? आज हामी यिनै विषयको सन्दर्भमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष पवन गोल्यान। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। पवन सर, स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा भने मुलुकको अर्थतन्त्र बिरामी अवस्थामा हो या मुलुकको अर्थतन्त्रका मल्टिपल अर्गानहरू फेलियर अवस्थामा छ र हामी अब हात उठाउने गरिकन नदीको डिलमा पुगिसकेका हौँ, के लाग्छ तपाईँलाई?
पक्कै पनि बिरामी अवस्थामा त पक्कै पनि छ। मल्टिपल अर्ग्यान फेलियर अझै भएको छैन भन्छु म त, तर पक्कै बिरामी अवस्थामा, सिकिस्त बिरामी अवस्थामा नै छ।
तर राजनीतिक नेतृत्व सत्तामा भएका नेताहरूको, मन्त्रीहरूका अभिव्यक्तिहरू सुन्ने हो भने, स्वयं प्रधानमन्त्रीका अभिव्यक्तिहरू सुन्ने हो भने हामीले त्यो स्थितिबाट त्राण पाइसक्यौँ र अब हामी एउटा सहज स्थितिमा प्रवेश गरिसक्यौँ भन्ने छ।
यो त अब उहाँहरूले कुन हिसाबले भन्नुभयो, इन्क्लुडिङ प्रधानमन्त्रीज्यूले, त्यो त म त्यसमा त कमेन्ट गर्न सक्दिनँ। तर अर्थतन्त्रको हिसाब हेर्नुहुन्छ भने अझै चाहिँ उद्योगहरू सबै प्रायः जसो 50% भन्दा तलै चलिराखेका छन्। काठमाडौँमा सटर खाली छ भन्ने हामी सबैलाई थाहा छ। व्यापारको स्थिति यो छ कि ब्याज दिने पैसा पनि छैन। कारणहरू विभिन्न छन्, त्यसको सोल्युसन हामीले खोज्नुपर्छ र यो एकअर्कामाथि दोषारोपण नगरेर चाहिँ हामी समग्र रूपमा चाहिँ एकजुट भएर चाहिँ सोल्युसन निकाल्नुपर्छ। त्यस्तो स्थितिमा हामी छौँ। अहिले पनि यो भ्रममा बसेर काम छैन। यो हामी भ्रममा बस्दा बस्दा 2-3 वर्षमा धेरै खस्कियो। खास 1 वर्ष 1.5 वर्षको स्थितिमा चाहिँ अझ खस्किँदै खस्किँदै हामी एकदम तल धरातलमा पुगिसकेका छौँ। अब योभन्दा तल जाने ठाउँ छैन, अब यसलाई माथि उकास्नुपर्छ। त्यसको लागि त्यो केही क्षणिक रूपमा चाहिँ रेमिटेन्स बढ्यो अथवा केही सुधारका सङ्केतहरू देख्यो भने त्यसले चाहिँ त्यो बिरामी भएको मान्छेलाई कहिलेकाहीँ औषधिको डोज दिँदाखेरि 1-2 दिन राम्रो भएको जस्तो देखिन्छ। त्यस्तै अहिले हामी त्यही स्थितिमा छौँ।
अब हामी उत्पादनमुखी अर्थतन्त्रभन्दा हामी व्यापारमुखी अर्थतन्त्रमा रमाइरहेका छौँ, प्रतिस्पर्धा नै त्यसमै छ। यो स्थितिमा राज्य सञ्चालकहरूले जस्तो किसिमको तर्कहरू गरिरहनु भएको छ, त्यो तर्कमा तपाईँको तर्क सुन्ने भने अलिकति बेमेल जस्तो देखियो। अब उत्पादनमुखी उद्योग धन्दा व्यापार व्यवसाय नहुन्जेलसम्म त हामी आयातमै निर्भर हुनुपर्नेछ। त्यो आयातमा निर्भर हुन्जेलसम्म हामी त अघि तपाईँले भने जस्तै तलै जाने स्थिति छ, तल जाने ठाउँ छैन भनिरहनु भएको छ, तर स्थिति त हाम्रो तलै जानेछ।
एकदमै एकदम एकदम।
यसलाई कसरी उकास्ने त अब?
यसको लागि त हेर्नुहोस्, सबभन्दा पहिले त सोचै बदली हुनु पर्यो, हामी सबैको सोच बदली हुनु पर्यो। जुन देशमा, यो नेपाल मात्रै यस्तो देश होला जहाँ विश्वमा नै जहाँ चाहिँ आयातमुखी व्यवसाय गर्दाखेरि सबभन्दा बढी नाफा हुने, अरू अरू कुनै देशमा छैन यस्तो।
एक्ज्याक्टली
20%, 30%, 40%, 50%सम्म नाफा हुने आयातमा हुन्छ भने बौला कुकुरले टोकेको छ कसैलाई पनि कि उसले चाहिँ उद्योग लगाओस् अथवा कृषिमा लगानी गरोस् या अरूतिर लगानी गरोस्।
उत्पादनमा जाओस्।
हाइड्रो पावरमा लगानी गर्यो भने 5-5 वर्ष पिपिए हुँदैन, अनि ब्याज यस्तो चर्को छ भनेपछि आयातमा त फरक पर्दैन, ब्याजले खासै फरक पर्दैन। तर प्रोडक्टिभ सेक्टरलाई त यो ब्याजले चाहिँ एकदमै धराशायी बनाइराखेकै कुरा एकदम प्रष्टै छ। त यसमा चाहिँ यो कुरा चाहिँ जबसम्म हामीले रियलाइज गर्दैनौँ, सबै पक्षले, सरकारले, हाम्रा प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूले र कर्मचारीज्यूहरूले, त्यसपछि चाहिँ हाम्रा छाता सङ्गठन भनौँ न हाम्रा प्राइभेट सेक्टरहरूले र ब्याङ्क वित्तीय संस्थाहरूले सबैले मिलेर र तपाईँहरूले, त्यो पनि त एउटा पाटो हो नि त।
एक्ज्याक्टली।
सबैले रियलाइज गर्नु पऱ्यो। हामी कुरा मात्रै गर्छौँ, यो कुरा गर्छौँ, राम्रो गर्यो, अहिले मैले बोल्यो भने टिआरपी बढ्ला, केही आउला र पछि चाहिँ यो राम्रो बोल्यो भनेर मात्रै हुन्छ। तर यसको निक्योल यसरी निस्किँदैन। हेर्नुहोस्,
यो तपाईँको निराशा हो या आशा हो?
मेरो त आशा छ। हेर्नुहोस्, म त के भन्छु भने हामी हिरा जवाडित जडित सुनको कचौरामा भिख माग्नु हामीलाई आवश्यकै छैन। हामी चाहिँ आफ्नो सरकारको खर्च धान्नको लागि पनि ऋण लिएर जुन देशले गर्न थाल्छ, यो त अहिले पहिलोचोटि भएको, यो त अहिले रोकिएको छैन नि त। अनि कसरी भन्न सक्छौँ कि हाम्रो स्थिति राम्रो छ भनेर? त यो ऋण लिँदै त्यसको ब्याज तिर्दै हामी चाहिँ साधारण खर्च धान्न सक्दैनौँ भने विकास खर्च गर्न सक्ने त हाम्रो क्षमता नै छैन। तर यति भन्दा भन्दै यो चाहिँ आशा कहाँनिर छ भने हामी चाहिँ हाम्रो दिगो विकासका लक्ष्यहरू के छन् भन्ने कुरामा नै हामी जोर गर्नुपर्छ। यो सबैलाई थाहा छ, तर त्यतातिर हामीले जोर गरेको छैन। कृषि, ऊर्जा, पर्यटन र आयात प्रतिस्थापन, निर्यातमुखी उद्योग, अरू निर्माण यताउता जोडेर आउँछ, IT यो सब जोडेर आउँछ। यो सर्भिस सेक्टरमा हामी त कृषिबाट एकैचोटि सर्भिस सेक्टरमा जम्प गऱ्यौँ नि, र आयातमुखीमा रमायो, यतातिर रेमिटेन्समा रमायो। त्यसलाई त्यागेर त्यतातिर भन्दा यतातिर प्रफिट बढी होस् भन्ने हिसाबमा चाहिँ सरकारले नीति ल्याउनु पर्यो। प्राइभेट सेक्टरले पनि आजको भोलि नाफा, रातारात नाफा नभएर यसलाई चाहिँ हामी अलि दिगो लगानी गर्छौँ र यतातिर गर्नु पर्यो। त्यसको लागि कानुन बनाउनु पर्यो भने कानुन बनाउनु पर्यो र समग्र रूपमा चाहिँ हाम्रो 2/3 जनता भनौँ या 60% जनता जुन कृषिमा लागेका छन् उनीहरू उकास्नको लागि चाहिँ हामी सबै लाग्नु पर्यो। म त यो कुरामा होमिएको छु। हेर्नुहोस्, चारैवटा क्षेत्र जुन अहिले मैले भने मेरो व्यवसाय यसैमा सीमित छ, यही चारवटामा उद्योग र यस्तैमा सीमित छ। यतातिर हामी सबै लाग्यो भने देश बनाउन धेरै टाइम लाग्दैन।
तपाईँको यो अभिव्यक्तिमा अलिकति विरोधाभास अरूसँग तुलना गरेर हेऱ्यौँ भनेपछि देखिन्छ। किन भन्दाखेरि तपाईँ यी क्षेत्रहरू उकास्नको लागि उत्पादनमुखी हामी उद्योग व्यवसायतर्फ लाग्नुपर्छ भनिरहनु भएको छ, तर तपाईँसँगै भएका कुममा कुम जोडेर बस्ने उद्योगी व्यापारीहरू उद्योगीभन्दा पनि उहाँहरू आफ्नो उद्योगको सटर डाउन गरेर, उद्योगीहरू आफ्नो उद्योगको सटर डाउन गरेर उहाँहरू व्यापारमा जम्प गर्दै हुनुहुन्छ।
व्यापारी भन्नुहोस्, व्यापारी भन्नुहोस्,
अनि नीति निर्माता र राजनीतिज्ञले फेरि तपाईँहरूलाई आरोप लगाउनुहुन्छ कि तपाईँहरू बढी नाफा जतातिर देख्नुहुन्छ त्यतैतिर हाम फाल्दै हुनुहुन्छ, तसर्थ उद्योग व्यवसाय चाहिँ कमजोर भयो, व्यापार र ट्रेडिङको जुन काम छ त्यो चाहिँ अलि बढी प्रसर्य पाइरहेको छ भन्छ।
एकदम ठिक कुरा हो। यही त कुरा मैले भने अघि कि यो त राज्यको काम हो नि कि कुन व्यवसायमा कति नाफा हुनुपर्छ भन्ने कुरा त राज्यको काम हो नि।
त्यो के तोकिदिनु पर्यो अब कि के?
या होइन, तोक्नु परेन, आय होइन, खुला अर्थतन्त्रमै जानु पर्यो।
हामी त फेरि उदारीकरण खुला अर्थतन्त्रमा छौँ,
यसको मतलब के छ भने यदि यो कप 100 रुपियाँमा बिक्री हुन्छ भने यदि मैले 70 रुपियाँमा इम्पोर्ट गर्छु भने मेरो कस्ट चाहिँ 90 रुपियाँ पुर्याइदिनु पर्यो। मलाई 10% नाफा हुने गरी चाहिँ यसको मतलब यसमा ड्युटी बढाइदिनु पर्यो। आयातमा ड्युटी बढ्यो भने यहाँ चाहिँ उत्पादन हुन सुरु हुन्छ, होइन भने आयातमा चाहिँ हामी ड्युटी घटाउँदै जाने। यो पालिको बजेटलाई हेरौँ न, तपाईँले भन्नुभयो कि यो अर्थतन्त्र चाहिँ त्यतातिर आयातमुखीबाट हामी चाहिँ निर्यातमुखी र उत्पादनमुखीतिर जानु पर्यो। योपालि बजेटले यो चारवटा जुन क्षेत्र भने कृषिमा भ्याट लाग्यो, कृषिमा आयकर लाग्यो, पर्यटनमा चाहिँ तपाईँको लग्जरी ट्याक्स लाग्यो, पर्यटनमा भ्याट लाग्यो भने हवाई टिकटहरूमा यताउता भ्याट लाग्यो, ऊर्जा सेक्टरमा कुनै राम्रो भएन, झन् बाहिरबाट पैसा ल्यायो भने त्यसमा विथहोल्डिङ ट्याक्स लाग्यो र तपाईँको इन्डस्ट्रीमा 340वटा आइटममा जुन विदेशबाट सामान आयात गर्दाखेरि त्यसमा जुन अन्तशुल्क थियो त्यो विदेशमा आउने सामानमा लाग्ने, नेपाली उत्पादनमा नलाग्ने भन्ने थियो, त्यो सबै खारिज भयो। त्यसले गर्दा आयात सस्तो भयो। झन् 170वटा आइटममा भ्याट खारिज भयो, त्यो छुट खारिज भयो जुन नेपाली उद्योगले केहीले पाइराखेको खारिज भयो।
पाइरहेका थिए।
त्यसले गर्दाखेरि नेपाली उत्पादन चाहिँ महँगो हुन गयो। अब ठिक छ, त्यो गरेकोमा विमति छैन, तर भन्सारको दर बढ्नु पर्थ्यो, त्यो पनि घटेको छ। त यसले गर्दाखेरि समग्र रूपमा के भयो भने राज्यको आजको सोचाइ के भयो भने खास गरिकन अर्थ मन्त्रालयको मन्त्रीज्यूलाई त मैले किन भन्दैन भने किनभने उहाँ भर्खरै आउनु भएको थियो, उहाँले हेर्न पाउनु भएन होला भन्ने कुरा भन्छु। तर अर्थ मन्त्रालयको कहाँनिर भयो भने जसरी पनि राजस्व उठाउनु पर्यो, यो चाहिँ सरकारको खर्च धान्नको लागि राजस्व उठाउनु पर्यो। अहिले चर्चाको विषय त्यहाँ मात्रै छ, अरू यो छैन कि हाम्रो उत्पादन कसरी बढाउने। अझै पनि आज पनि यत्रो नाफा छ आयात बिजनेसमा, त्यहाँनिर भन्सारको दरहरू बढाएको भए हुन्थ्यो नि त। आयातलाई चलाएमुखी बनाउने कि चाहिँ उत्पादन क्षेत्रलाई
ट्याक्स बढी
चलायमान बनाउने भन्ने कुरा नै छ। यो जम्मै उत्पादनमुखी क्षेत्रहरूबाट पनि ट्याक्स कसरी उठाउने भन्ने कुरामा गयो नि त राज्य त। त्यति हुँदा त्यसपछि चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ? अलरेडी समस्यामा छ ब्याज, मैले अघि पनि भने फेरि पनि भन्छु, यसको त अहिलेको बेलामा त डुअल इन्ट्रेस्ट रेट पोलिसी आउनुपर्ने हो नि त। यत्रो चर्को ब्याजमा चाहिँ उद्योग कसरी सम्भव हुन्छ प्रोडक्टिभ सेक्टर?
अब फेरि पोलिसीमा एक किसिमको आक्रमण र त्यसलाई तलमाथि बनाउनलाई फेरि व्यापारी समुदायहरूकै भूमिका अझ बढी छ भनिएको छ।
एकदम एकदम एकदम
तपाईँको बुझाइ र जसले पोलिसीमा आक्रमण गर्छ, इन्भेसन एक किसिमको आक्रमण गर्छ,
यही त भयो नि त। हाम्रो के भयो भने हाम्रो विकनेस कहाँनिर भयो भने भोइस ठुलो चाहिँ आयातकर्ताहरूको भयो, उहाँहरूकै भोइस ठुलो भयो, मिडिया कन्ट्रोल पनि उहाँहरूकै करिब करिब उहाँहरूकै हातमा भयो, किनभने सबै तपाईँको एडभर्टिजमेन्ट आउनेदेखि लिएर सबै मिडिया चल्नको लागि, माफ गर्नुहोला यसलाई अन्यथा नलिनुहोला, यसको अर्थ गलत नलागोस्, तर भएको कुरा फ्याक्ट भन्दैछु। त्यसले गर्दाखेरि उनीहरूकै भोइस चर्को भयो। उद्योगीले चाहिँ अथवा प्रोडक्टिभ सेक्टरमा भएकोले तपाईँलाई धेरै सहयोग गर्न सक्दैन मिडियालाई। सहयोग गर्ने कसले हो भने जहाँ नाफा छ उसैले सहयोग गर्न सक्छ नि त। त्यसैले गर्दाखेरि त्यो भोइस ठुलो भयो, सरकारका पहुँच पनि उनीहरूकै भयो बढी, किनभने त्यहाँबाट राजस्व आउँछ भनेर अर्थ मन्त्रालयमा पहुँच भयो। हाम्रो देशमा अरू सबै मन्त्रालय गौण छन्, एउटा अर्थ मन्त्रालय बाहेक। अब प्रधानमन्त्रीको कार्यालयको कुरा गरेँ अहिले मैले, मन्त्रालयहरूको कुरा गर्दाखेरि चाहिँ अर्थ मन्त्रालय बाहेक अरू सबै गौण छन्। न उद्योगको पोलिसी चल्छ न कमर्सको पोलिसी चल्छ। जबकि हाम्रै छिमेकी मुल्कमा हेर्नुहोस्, कमर्स मिनिस्टरको ऱ्याङ्क बराबरी छ अथवा हायर छ। कमर्स मिनिस्टरले ल्याएको, मिनिस्ट्रीले ल्याएको चाहिँ पोलिसीहरू चाहिँ आयात निर्यात व्यापारमा र यतातिर बढी चाहिँ मान्य हुन्छ। यहाँ चाहिँ एउटा एउटा सानो सानो कुराको लागि पनि अर्थ मन्त्रालय ठोकिनुपर्छ। समस्या त्यहाँनिर छ।
अर्थ मन्त्रालय त नीतिगत रूपमा काम गर्ने ठाउँ हो नि होइन? तर
होइन, कहाँ हो र? अर्थ मन्त्रालय अहिले राजस्व उठाउने ठाउँ हो, त्यो बाहेक अरू कुनै मतलबै छैन।
प्रिन्सिपल्ली त उसले नीतिगत काम गर्नुपर्ने, बाँकी कुरा त कमर्स मिनिस्टरले या उद्योग वाणिज्य मन्त्रालयलाई छोडिदिनु पर्ने थियो होइन?
गर्ने पर्ने हो त हो, वास्तवमा त हो। हामी बिग्रेको कारण त्यही हो। हाम्रो के भयो भने पुरा फोकस चाहिँ राजस्व कसरी बढाउने र राजस्व कसरी उठाउनेमा भयो।
त्यो चाहिँ मन्त्रीको या त्यतिखेरको अर्थ सचिवको सफलताको मापक चाहिँ त्यही हुने गर्यो होइन? विगतका वर्षहरूबाट हेर्ने हो भने के के
होइन, मन्त्रीज्यूहरूको मात्रै होइन, कर्मचारीहरूको पनि मापन त्यहीँबाट भयो नि त। त्यसले गर्दा अब डिजी साहबहरू होस्, विभिन्न यो अर्थ मन्त्रालय अन्तर्गतका डिजी साहबहरू हुन् या सचिवज्यू, अथवा अहिले पनि न्युज आइराखेको छ यो असफल भए किनभने राजस्व उठेन त्यसैले असफल भए। यो नै मापदण्ड हो त उहाँहरूको। उहाँहरू राम्रो काम गरिराख्नु भएको छ भने पनि राजस्व उठेन भने यही मापदण्ड हो यसको मतलब। तपाईँहरूले पनि त्यस्तै न्युज लेखिदिनुहुन्छ, त्यो न्युज आएपछि झन् उहाँहरूलाई प्रेसर हुँदैन त। यो नै तरिका नै गलत भयो कि हाम्रो सबैको सोचाइ नै गलत भयो कि हामी चाहिँ राजस्व बढीभन्दा बढी उठ्यो भने अनि राम्रो हुन्छ। अस्ति मात्रै मैले कान्तिपुरमै न्युज पढेको थिएँ, हिजोको हो कि अस्तिको हो, चाहिँ यति चाहिँ छुट दिएको छ विभिन्न चाहिँ उद्योग र व्यवसायहरूलाई भन्ने डाटा आयो। तर त्यो छुट वास्तवमा के दिएको हो भन्ने होइन कि त्यहाँनिर चाहिँ हो त्यो डिटेलमा थियो, तर त्यहाँनिर केही पनि डिटेल थिएन।
त्यहाँभित्र गुदी चाहिँ लेखेन होइन?
यो के को लागि छुट दिएको हो भन्ने कुरा छैन। अब यो निर्यात गर्नेमा चाहिँ निर्यात अनुदान जुन दिने भन्ने कुरा छ, त्यो आज 15 महिनादेखि दिएको छैन। त्यो दियो भने त्यो धेरै ठुलो न्युज बन्छ कि यति पैसा गयो भनेर। त्यसले के हुन्छ भने एउटा चाहिँ समाजमा के हुन्छ भने यो उद्योगीहरूले सबै अहिले जस्तै ब्याङ्कहरूमाथि छ, यो उद्योग अथवा यो निर्यात गर्नेहरूले चाहिँ देशै बेचेर खायो भन्ने कुराहरू आइराखेका छन् त। अहिले केही मान्छेहरूले भनिरहेका छन् कि यो चाहिँ केही मान्छेले मिलेर चाहिँ देश बेचेर खायो। पोलिसी करप्सन हुँदैछ त्यहाँनिर कसैको ध्यान छैन, होइन?
ध्यान छैन।
त्यो म यो कुरामा एकदम क्लियर छु कि यो चाहिँ हजारौँ दसौँ हजार उद्यमी, साना उद्यमी जन्मिनुपर्छ। हामी जस्तो मात्रै उद्यमी भएर काम हुँदैन हेर्नुहोस्। तर यसको मतलब यो होइन कि यो चाहिँ जसले उद्योग गरिरहेको छ, जसले प्रोडक्टिभ सेक्टरमा लगानी गरेको छ त्यसलाई प्रोटेक्सन पनि दिनु पर्यो। त्यसको नाफा नबढे पनि कमसेकम त्योभन्दा बढी नाफा चाहिँ आयातमुखी व्यापारमा हुनु हुँदैन भन्ने सुनिश्चित गर्ने काम त सरकारको हो नि त।
अब नि सर, यो विषय तपाईँहरूलाई जानकारी छ, यो विषय पोलिसी बनाउनलाई जानकारी नहोला भनेर हामी भन्न सक्दैनौँ, यो विषय पोलिटिकल लिडरसिपलाई यो विषयको जानकारी नहोला भनेर उनीहरू कालो चस्मा लगाएर पक्कै बसेका छैनन् होला, र पनि किन भइरहेको छ, तपाईँको बुझाइ के हो?
अघि एकदम क्लियर कुरा हामी गरिसक्यौँ नि। कारण के छ भने आयातमा नाफा बढी छ, त्यहाँनिर चाहिँ उनीहरूको भोइस ठुलो हुन स्वाभाविक हो। जहाँनिर नाफा बढी हुन्छ त्यहाँनिर चाहिँ कन्ट्रोल गर्न सक्ने मेकानिजम हुन्छ, पोलिसी करप्सन गराउन
अघि तपाईँले पोलिसीको करप्सन भनिरहँदाखेरि पोलिसीको करप्सनका साथसाथै पोलिसी लेभलमा हुने कमिसन पनि कारक हो कि के?
हुनसक्छ। त्यो त अब अगाडि नै देखिन्छ, मैले भनिराख्नुपर्ने जरुरी छैन। त्यो त सर्वविदित छ। किनभने भन्सारका दरहरू घट्नुपर्ने जरुरी नै थिएन, भन्सारका दर बढ्नुपर्ने। यो विलासिताका वस्तुलाई हाम्रो अर्थतन्त्र यो बिरामी कसरी भयो भन्ने कुराबाट तपाईँको आन्सर दिन्छु म। यो त्यो बेलामा जब यो विलासिताका वस्तु चाहिँ आयात रोक्ने भन्ने कुरा आएको थियो, त्योभन्दा पहिले हामी पनि, म पनि मिटिङमा बसेको थिएँ सिबिफिनको तर्फबाट। अनि मेरो सुझाव के थियो भने, हाम्रो सिबिफिनको सुझाव के थियो भने यो चाहिँ सरकारलाई राजस्व पुग्दैन यो बन्द गर्यो भने यसको सट्टा चाहिँ दरहरू बढाइदिनुहोस्। जसले 2-3 करोडको गाडी किन्न सक्छ या 2 लाखको मोबाइल किन्न सक्छ भने त्यसले चाहिँ 20-30 हजार बढी तिरेर किन्न सक्छ अथवा गाडीमा 20-30 लाख बढी दिन सक्छ।
एक्ज्याक्टली।
मोटरसाइकल जुन महँगो मोटरसाइकल छ त्यसमा 1 लाख बढेर तिर्न सक्छ भन्ने, त्यस्तोलाई रोक्नुभन्दा त्यसमा ड्युटी बढाइदिउँ भन्ने कुरा थियो। जुन यो कोभिड ट्याक्स लगाएर एउटा एक किसिमको चाहिँ 15% 10%को ट्याक्स लगाएर जुन इन्डस्ट्रीहरू छन् त्यसलाई प्रोटेक्ट गर्नको लागि त्यस्तो वस्तुहरूमा बढाइदिउँ, यसले आयात पनि कम हुन्छ तर राजस्व कम हुँदैन भन्ने कुरा थियो। तर यसमा चाहिँ यही भयो, आयात गर्नेहरूले मानेन, किनभने उनीहरूलाई यो थियो कि होइन यो बन्द त गर्नै सक्दैन सरकारले। अनि त्यसपछि चाहिँ बन्द भएपछि अनि त्यही गरेको भए राम्रो हुन्थ्यो।
भनेपछि त्यो पोलिसी करप्सन र कमिसनको कुरो चाहिँ त्यहाँबाट जोडिएर आयो होइन, त्यसरी बुझ्नु पर्यो।
त्यो त त्यो साफै देखिन्छ। त्यसपछि खोल्दाखेरि खोल्ने क्रममा पनि हेर्नुहोस् त्यो कुरकुरे खुल्यो, कुरकुरे खुल्नु जरुरी थिएन, कुरकुरे नभएर त मान्छे मर्ने होइन नि त, होइन?
मर्नेवाला थिएन, एक्ज्याक्टली। हो,
चक्लेटमा भन्सार घटेर चाहिँ चक्लेट नखाएर त मर्ने होइन, यता होइन हुने होइन।
केही हुनेवाला छैन,
यस्तो यस्तो कुराहरू अगाडि नै छन्, यस्ता इक्जाम्पल धेरै छन्। अब तपाईँको एकातिर चाहिँ एसेम्ब्लिङ इन्डस्ट्रीको रेजिम फेरि आयो फर्केर, त्यसमा चाहिँ भ्यालु एडिसन छैन। त्यस्तो भ्यालु एडिसन नहुनेमा छुट दिनु जरुरी छैन नि त राज्यले। त्यो राज्यले छुट दिएर कस्टमरलाई फाइदा भएको छ कि छैन यो हेर्नु पर्यो, या त कस्टमरलाई सस्तोमा पाउनु पर्यो।
फाइदा हुनु पर्यो। एक्ज्याक्टली।
राज्यको ढुकुटी चाहिँ रितिने, राज्यको ढुकुटी रितिने र कस्टमरले पनि फाइदा नपाउने भने म जस्तो दुई चारजनालाई फाइदा हुने भन्ने त्यस्तो पोलिसी करप्सन होइन, त्यो पोलिसी ठुलो करप्सन हो।
त्यहाँनिर तपाईँ भन्सार छुट दिनुहुन्छ तर चाहिँ त्यो
कुनै पनि मान्छेले यदि राज्यको ढुकुटी रितिने काम गर्छ भने यसमा चाहिँ व्यापारीहरूलाई दोष दिने किन? यसमा त सरकारी अर्थतन्त्र तन्त्रलाई नै दोष दिनु पर्यो नि त। यो जिम्मा त कसै न कसैले लिनु पर्यो। यो क्वेसन गर्ने हामीभन्दा पनि तपाईँहरूले गर्नुपर्ने हो नि त।
हामीले यो क्वेसनहरू गरिरहेका छौँ र आज तपाईँ यो क्वेसनको जवाफ दिने ठाउँमा आइपुग्नुभयो। जस्तै अहिले पछिल्लो समय तपाईँ यो बैंक तथा वित्तीय संस्थाको परिसंघ नेपालको अध्यक्ष पनि हुनुहुन्छ। बैङ्कहरूमा पछिल्लो समयमा पैसा थुप्रियो भनियो, हिजो पैसा थिएन भनियो, आज पैसा एकदमै थुप्रिएको छ भनिएको छ।
हजुर,
तर लगानी गर्ने ठाउँ छैन या लगानी गर्नलाई मानिसहरू पैसा ब्याङ्कमा पुगेर लगानी गर्नलाई पैसा लिएर लगानी गर्नलाई उनीहरू डराइरहेका छन्। यसलाई हामीले कसरी निराकरण गर्ने?
यो हेर्नुहोस्, यसो छ, यसको एक दुईवटा कुराले मापदण्ड निकाल्न सक्नुहुन्छ। अहिले 1500 मेगावाटको पिपिए खोलियो, त्यो पिपिए गर्न अझै पनि मान्छे पुगेको छैन, धेरैजना गएको छैन। त्यसको कारण के छ भने अहिलेको ब्याजको रेटमा हाइड्रो पावर बनाएर फाइदा छैन, अहिले होटल खोलेर फाइदा छैन, यो यत्रो चर्को ब्याजमा चाहिँ होटल खोलेर फाइदा छैन। उद्योग, ठुला उद्योगहरू गऱ्यो भने त्यसको जति लोन लिनुपर्छ त्यो हिसाबको यो ब्याजमा फाइदा छैन। तपाईँ कृषिमा लगानी गर्नुहुन्छ, 4-5 वर्ष लाग्छ, त्यो कर्पोरेट लेभलमा लगानी गर्दाखेरि 4-5 वर्ष लाग्छ, रिटर्न पाउँदैन।
त्यो रिटर्न पाउने भनौँ न एक हिसाबले।
तर आयातमा चाहिँ पाउँछ। अहिले आयातको व्यापार सुस्ताएको कारण के छ भने यो चाहिँ सबैतिर चाहिँ मन्दी भएको हुनाले चारैतिरबाट अब यो अर्थतन्त्र चाहिँ सेलाएको हुनाले त्यतातिर डिमान्ड छैन र प्रोडक्टिभ सेक्टरले यो ब्याज धान्न सक्दैन। त्यसैले हामी ब्याङ्क वित्तीय संस्था परिसङ्घबाट बारम्बार, आज होइन, एक वर्षदेखि 1.5 वर्षदेखि हामी भनिरहेका छौँ, यो चाहिँ यो एकल बिन्दुमा ब्याज हुनुपर्छ प्रोडक्टिभ सेक्टरको लागि र अनप्रोडक्टिभ सेक्टरको लागि चाहिँ त्यो डुअल इन्ट्रेस्ट रेट पोलिसी हुनुपर्छ। यो एकल बिन्दुमा हुनु पऱ्यो। यसको मतलब के हो भने आज 13-14% ब्याज हुने हो भने त्यो आयातमा लाग्छ भने त्यसबाट 4% ब्याज कम चाहिँ प्रोडक्टिभ सेक्टरमा लाग्नुपर्छ भन्ने कुरा हो। यदि यति गर्न सकेको खण्डमा चाहिँ त्यसको लागि दुईवटा काम गर्नुपर्छ। एउटा, डिपोजिटको रेट 10% हुनु जरुरी नै छैन।
एक्ज्याक्टली, त्यो घट्नु पर्यो।
जब हाम्रो छिमेकी मुलुकमा हामी डलरसँग किन कम्पेयर गर्छौँ, हामीले कम्पेयर गर्नु पऱ्यो छिमेकी मुलुकमा। आज पनि 6.5-7% इन्डियामा छ भने हामी कहाँ 10% हुनु जरुरी छैन। महँगी हरेक वर्ष महँगी जति बढेको छ त्योभन्दा बढी इन्ट्रेस्ट रेट हुनुपर्ने आवश्यक छैन। त 7%को हाराहारीमा इन्ट्रेस्ट हुनको सट्टा 10% हुँदाखेरि 3% यो जुन बढी छ यसले गर्दा नै एउटा समस्या भएको।
फेरि अब इन्ट्रेस्ट रेटकै विषयमा पनि फेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू इन्ट्रेस्ट रेटमा अलिकति राष्ट्र ब्याङ्कले कसिलो नीति ल्याइदियो भने फेरि डेलिगेसन पुगिहाल्ने, त्यहाँ उसले नगऱ्यो भनेपछि फेरि अर्थमन्त्री कहाँ पुगिहाल्ने, त्यहाँबाट भएन भनेपछि फेरि प्रधानमन्त्री बालुवाटार पुगिहाल्ने, त्यो खालको एउटा परिपाटी र प्रवृत्ति पनि डरलाग्दो छ नि।
त्यो त अहिले छैन नि त।
फेरि
अहिले इन्ट्रेस्ट रेट घटाउने कुरा आयो भने त कोही जाँदैन नि। अब ब्याङ्कको खल्ती रित्तिसक्यो, हेर्नुहोस्, यो पनि कुरा बुझ्नु पर्यो। मैले भन्न खोजेको यो होइन कि ब्याङ्कले आफ्नो खल्तीबाट दिन्छ। त्यसैले ब्याङ्कको कस्ट अफ फन्ड घटाउनु पर्यो, एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा। अर्को, ब्याङ्कको जुन अपरेटिङ कस्ट छ त्यो पनि घटाउनु पर्यो। अब यो हिजोको दिनमा इन्जोय गर्यो त्यो आफ्नो ठाउँमा छ, आजको मितिमा जब खर्च धान्न सकिँदैन भने खर्च पनि घटाउने वातावरण चाहिँ नेपाल सरकारले नै बनाइदिनु पर्यो। यसको लागि राष्ट्र ब्याङ्कले कदम चाल्नुपर्ने आवश्यक छ, किनभने धेरैवटा कदमले गर्दाखेरि राष्ट्र ब्याङ्कको त्यो भनौँ न निर्देशिकाले गर्दाखेरि खर्चहरू घटाउन सकिराखेका छैन। त्यो चाहिँ यो दुईवटा काम गर्नु पर्यो र डुअल इन्ट्रेस्ट रेट पोलिसी आयो भने हामी चाहिँ सिङ्गल डिजिटमा चाहिँ झार्न सक्छौँ। त्यसपछि डिमान्ड पनि आउँछ। प्रोडक्टिभ सेक्टरमा ब्याङ्कहरूमाथि अर्को अपगाल पनि त छ नि कि प्रोडक्टिभ सेक्टरमा तपाईँहरूले लगानी नै गर्नु भएन, यो ठुलो ठुलो अपगाल छ नि। किसानले पाएन, यो पाएन, त्यो पाएन भन्ने कुरा छ। दिनको लागि एउटा चाहिँ वातावरण हुनु पर्यो, एउटा कुरा कसैलाई पनि दिँदाखेरि वातावरण हुनु पर्यो। अर्को कुरा चाहिँ त्यो वातावरणको साथसाथमा त्यसको सेफ्टी पनि हुनु पर्यो। पैसा दिएपछि पैसा उठ्नु पनि पर्यो, किनभने ब्याङ्कको आफ्नो बाउको सम्पत्ति त होइन नि कसैको।
होइन, त्यो त जनताकै पैसा हो, त्यो
यो म चेयरम्यान छु भने मेरो बाउको सम्पत्ति त होइन नि त, जनताकै पैसा हो। जनताको पैसा चाहिँ डुबाउनको लागि त दिन मिल्दैन। त त्यसको सेफ्टीको साथसाथमा त्यो चाहिँ गर्नको लागि अहिले ब्याङ्कहरूले के देखिरहेको छ भने सजिलो काम के छ भने आयातमा दियो भने डुब्दैन भन्ने जुन छ नि, हो, यही मैले त्यसैले भने हामी सबैले सोच बदलिनुपर्छ, सबै सेक्टरले सोच बदलिनुपर्छ।
रिटर्न हुन्छ भन्ने।
सुरुवात चाहिँ गभर्मेन्टले गर्नु पर्यो।
अब यो ब्याङ्कको प्रसङ्ग उठिरहँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको तपाईँ छात्र सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, यो अर्थमा ब्याङ्कहरूकै कारण तपाईँहरूमाथि केही व्यक्तिहरू खनिरहेको हामीले सामाजिक सञ्जालमा केही क्लिपहरू हेरिरहेका छौँ, त्यो विषय के हो?
यो हेर्नुहोस्, अब यसो छ, ब्याङ्कमाथि अट्याक गर्ने, कसैले कालो मुसो दल्ने अथवा ब्याङ्कको पैसा नतिर्ने, अनि यो चाहिँ मान्छे भेला गरेर सेना बनाएर चाहिँ पैसा नतिर्ने अट्याकहरू पनि भयो। त्यस्तो यदि भएको खण्डमा बोल्नुपर्ने आवश्यक छ कि छैन? हामीले त यसलाई चाहिँ रोक्नु पर्यो। त्यो बेलामा खनिन्छ र बिस्तारै चाहिँ त्यसलाई चाहिँ यो चाहिँ समुदायको रूपमा चाहिँ लगिन्छ भने यो त गलत कुरा हो। समुदाय र धर्ममा छिर्नु हुँदैन। यदि व्यक्तिगत कुरा छ भने व्यक्तिगतसम्म सीमित हुनु पर्यो।
त्यो व्यक्ति विशेषको विषय भयो, त्यो।
व्यक्ति विशेषको विषय भयो। व्यक्ति विशेष कुनै पनि समुदायको हुनसक्छ, कुनै पनि धर्मको हुनसक्छ।
एक्ज्याक्टली।
यो चाहिँ यसरी चाहिँ ममाथि खनिनको लागि चाहिँ मारवाडीलाई जोडेर लान चाहिँ उचित होइन, होइन? त्यसैले त्यो कुरा छ। मारवाडी चाहिँ सबै चोर, सबै डाका, सबै फटा र देश लुटे भन्ने कुरा चाहिँ बोल्ने अधिकार कसैलाई पनि छैन। यदि या त प्रुफ समेत कुरा गर्नु पर्यो। अब यस्ता कुरा देशै निकाला दिने भन्ने कुरा पनि आउँछ भने यस्ता कुरा आउनु हुँदैन। यस्ता कुरा आउँदाखेरि यो चाहिँ यसले झन् विकृति जन्माउँछ।
एउटा समुदायमाथि नै आक्रमण गरिरहेको स्थिति देखिन्छ।
हजुर,
यसले समुदायमा भएको जुन एउटा हार्मोनी हुन्छ त्यो हार्मोनीलाई खलबलाउने अभिप्राय हो या जसरी तपाईँहरूमाथि भइरहेको आक्रमणमा केही कारणहरू पनि छन्?
अब हेर्नुहोस्, मैले जति बुझेको छु त्यसमा कारण भनेको चाहिँ आफ्नो भएको लोनहरू तिर्न नपरोस्, आफ्नो भएको लोनहरूको चाहिँ कुनै हिसाबले चाहिँ यस्तै अराजक स्थिति ल्यायो भने गर्न नपरोस् भन्ने हिसाबमा यसलाई चाहिँ डाइरेक्सन चाहिँ चेन्ज गर्ने, आफूमाथि चाहिँ आइ नलागोस् भन्ने हिसाबमा चाहिँ बढी फोकस भएको देखिन्छ। र मैले अघि पनि भने मारवाडी समुदाय अथवा कुनै अरू समुदाय माथि चाहिँ यस्तो चाहिँ आक्षेप लगाउनु र यो चाहिँ पैसा बाहिर लग्यो, देशै लुट्यो भन्ने कुरा चाहिँ लोटा लिएर आयो भन्ने यस्ता कुराहरू चाहिँ गलत हो। हिजोको दिनमा आज पैसा कमायो भन्दैमा मान्छेले मेहनत गरेर पैसा कमाएको छ, आज पनि खुल्ला छ, सबैले कमाउन सक्नुहुन्छ, त्यसमा चाहिँ रोकेको छैन। कुन हिसाबले कमाएको छ भन्ने कुरा हेर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। यदि कसैले गलत गरेको छ भने त्यतातिर चाहिँ पक्कै पनि राज्यले कारवाही गरिहाल्छ, त्यसमा निकायहरू धेरै छन् कारवाही गर्ने। तर यसरी म फेरि पनि भन्छु, समुदाय र धर्मतिर चाहिँ जोड्दाखेरि यो देशको अर्थतन्त्र पनि खलबलिन्छ र देशको हार्मोनी पनि खलबलिन्छ। हेर्नुहोस्,
तपाईँ पवन गोल्यान नेपालको उद्योग व्यवसायमा एउटा अग्रणी घरानाको रूपमा रहनु भएको छ, संस्थाको रूपमा तपाईँ लिड गरिरहनु भएको छ। तपाईँ आफ्नै लगानी नेपालको अर्थतन्त्रमा र नेपालको अर्थतन्त्रलाई केही हदसम्म टेवा पुर्याउनलाई, रोजगारी सिर्जना गर्नलाई या वृद्धि गर्नलाई तपाईँको भूमिका कस्तो छ, के छ? आफ्नै बढाइ चढाइ गरे भन्नुहोला, तर यो बुझ्नु आवश्यक पनि छ।
हो, आफ्नै बढाइ गर्यो भन्ने कुरा, आफ्नै बढाइ गर्यो भन्ने कुरा आउला, होइन भने त अब हेर्नुहोस्, मेरो त कुनै आयातमुखी व्यापार छैन।
फेरि
आजदेखि होइन, मैले होस सम्हालेदेखि, मैले व्यापार गरेदेखि मैले 50 वर्ष भइसक्यो, 65 वर्ष उमेर भयो। म 5 वर्ष अगाडि रिटायर भएर कृषिमा लाग्यो। म चाहिँ देशलाई कृषिलाई चाहिँ एउटा चाहिँ सक्सेसफुल बिजनेस बनाउँछु,
5 वर्षमा आत्मनिर्भर बनाउँछु भन्नु भएको छ तपाईँले,
कर्पोरेट बिजनेस बनाउँछु भनेर लागेँ। अब बिचमा कोभिड नआएको भए सायद अहिलेसम्म धेरै अगाडि पुगिसक्यो होला, तर अब चाहिँ प्लेटफर्म बनिसक्यो, अब हामी रनवे बनाइसकेका छौँ। अब
गुड्न मात्रै बाँकी छ र उड्न मात्रै बाँकी छ।
गुड्न होइन, उड्न मात्रै बाँकी छ। गुड्न त सुरु गरिसक्यौँ, अब उड्न मात्रै बाँकी छ।
ओके,
हाम्रो लगानी भनेको चाहिँ उद्योग छ। हामी देशको सबभन्दा बढी रोजगारी दिने समूह हो र देशको सबभन्दा बढी एक्सपोर्ट गर्ने समूह पनि हो। यसको लागि यो दुइटै कुराको लागि सिआइपी अवार्ड मैले र मेरो छोरा दुवैजनाले पाएको छ। भनेपछि यसले नै देखाउँछ कि हामीले के गरेको छ, त्यो त किन्न पाउँदैन नि त, होइन?
एक्ज्याक्टली
र अर्को कुरा हाम्रो लगानी चाहिँ हाइड्रो पावरमा छ, सोलर पावरमा छ, टुरिज्ममा। यहाँ एउटा होटल हयात प्लेस होटल तपाईँलाई थाहा छ, अहिले हामी लुम्बिनीमा बनाउँदैछौँ। यो यस्तो बेलामा पनि हामीले रोकेको छैन, लगानी गर्न रोकेको छैन, जबकि सबैले अहिले डराइराखेका छन्।
एक्ज्याक्टली हो।
हाम्रो लगानी चालु नै छ। हामी कोभिडको बेलामा पनि रिलायन्स स्पिनिङमा 4 अरबको चाहिँ भर्खरै तपाईँको एक्सपान्सन सक्यौँ। अर्को अहिले 25 बिघा जग्गा हामी किनिसक्यौँ। त्यहाँबाट चाहिँ फेरि अब यो अब एक वर्षभित्रमा फेरि हामी त्यतातिर एक्सपान्सन गर्न लाग्छौँ। हाम्रो अरू दुईवटा इन्डस्ट्रीबाट पनि हामीले चाहिँ अब बिस्तारै एक्सपान्सनतिर जाँदैछौँ। हाम्रो क्यासमियर स्वेटर र पस्मिनाको इन्डस्ट्री छ, त्यो हामी 21-22वटा कन्ट्रीमा एक्सपोर्ट गर्छौँ। यतातिर तपाईँको मैले हाइड्रो पावरको कुरा गरेँ। म चाहिँ यो 5 वर्षमा पछिल्लो दिनमा चाहिँ यो हाम्रो फड्को मार्न सक्ने चाहिँ दुईवटा फिल्ड, सबभन्दा ठुलो फिल्ड भनेको कृषि र वन पैदावार। 45% भूभाग हाम्रो जुन कन्ट्रीको वनमा छ त्यो चाहिँ के भन्छ त्यो बुन हुनुपर्ने या त्यो चाहिँ एउटा चाहिँ गिफ्ट हो, हामीलाई पशुपतिनाथले दिएको या नेचरले दिएको, त्यो हाम्रो लागि अभिशाप बनेको छ। अहिले 45% भूभाग वनलाई चाहिँ हामीले युजै गर्न सकेका छैनौँ। यत्रो खर्च सरकारले धानिराखेको छ कि त्यहाँबाट चोरी नहोस्, त्यहाँबाट केही नहोस्, जबकि त्यहाँ भित्रभित्र रित्तिँदै गइराखेको छ, ढलेको रुखहरू पनि निकालेको छैन, त्यस्तो गरेको छैन।
ढल्लापडा रुखहरूको विषय
एउटा रिपोर्ट वन मन्त्रालयको डिजी साहब जुन अहिले भर्खरै रिटायर हुनुभएको छ केही दिन अगाडि, उहाँले रिपोर्ट बनाउनु भएको छ कि सरकारी वनलाई मात्रै म्यानेज गर्यो र यो भूभाग नघटाइकन 7 खर्बको काठ हरेक वर्ष निकाल्न सकिन्छ। आज हामी एक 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 पैसाको लागि हामी छटपटाइरहेका छौँ।
जब हामी 12 खर्बको रेमिट्यान्समा रमाइरहेको छौँ, हामी
7 खर्ब त हामी हरेक वर्ष लुज गरिराखेका छौँ त्यहाँबाट। र त्यसबाहेक निजी वनलाई रोकेर राख्नुपर्ने काम के छ? निजी वन मात्रै गर्यो भने लाखौँ किसान जसको जग्गाहरू छन्, जसको उसमा छ, उसले न खेती गर्न पाएको छ न वनबाट चाहिँ कुनै आम्दानी लिन पाएको छ, त्यसलाई चाहिँ गर्न मिल्छ। त्यहाँ भएको जडीबुटीहरू अर्को 4-5 खरबको चाहिँ हामी निकाल्न सक्छौँ। तपाईँ जडीबुटी अहिले हाम्रो कुनै पनि सर्टिफिकेसन छैन। सर्टिफिकेसन मात्रै गर्यो भने तपाईँको 2 खर्ब जतिको, अहिले 1 खर्ब अनअफिसियल एक्सपोर्ट हुन्छ। तपाईँलाई म एउटा मात्रै इक्जाम्पल दिन्छु, यासर गुम्बा 5 लाख रुपियाँको भ्यालुएसनमा एक्सपोर्ट हुन्छ। 5 लाखमा पाइन्छ त? यो हामी सबै नेपालीलाई थाहा छ। गाउँमा नै 30-40 लाख रुपियाँ पर्छ होइन? अनि त्यो 5 लाखमा एक्सपोर्ट हुनु भनेको यो नीति कहाँसम्मको न्यायसम्मत हो? यसको मतलब त हामीले अन्डर इन्भोइस एक्सपोर्टमा पनि यसलाई प्रमोट गरिराखेका छौँ होइन?
सकिरहेका छैनौँ। ओके,
होइन, यस्तै यो त एउटा यासर गुम्बाको मात्रै भयो। यो पनि चाइना यदि हामीले त्यो सर्टिफिकेसन गरेर चाइना डाइरेक्ट एक्सपोर्ट गर्न सकिएको खण्डमा हामीलाई त्यसैको 1 करोड रुपियाँ किलोको आउँछ होइन? त्यस्तै अरू जडीबुटीहरू छन्, NPPO भन्ने सर्टिफिकेसन छ, त्यो मात्रै गर्यो भने हामीलाई 2 खर्बदेखि 3 खर्बको हरेक वर्ष चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ जडीबुटी मात्रै।
जडीबुटीबाटै पाउन सक्छ,
कृषि 4 खर्बको इम्पोर्ट गरिरहेका छौँ। अलिकति यसलाई चाहिँ व्यवस्थित गर्यो, यो चाहिँ विषादीवाला चाहिँ ल्याउन नदिने बनायो र त्यसमा चाहिँ कुनै हिसाबले ट्याक्स लगाउन किन मिल्दैन? बङ्गलादेशले गर्न मिल्छ। हाम्रै कालो अलैँची, ठुलो अलैँची एक्सपोर्ट हुँदाखेरि त्यसमा चाहिँ 80% 82% बङ्गलादेशले ड्युटी लगाउन सक्छ भने हामी त्यहाँबाट इम्पोर्ट हुने आलुमा 5% मात्रै किन नलगाउन मिल्ने, या भारतबाट हुने या चाइनाबाट इम्पोर्ट हुनेमा हामी किन लगाउन नमिल्ने?
किन नलगाउने?
यो बायोलेटरल इस्यु देखाएर हुँदैन। हेर्नुहोस्, हामी के अरू कुराको लागि गएर कुरा गर्न सक्छौँ भने हामी भन्न सक्दैनौँ कि 2/3 जनता हाम्रो 60% भन्दा बढी जनता चाहिँ किसान छ, उनीहरूलाई गर्नको लागि हामीलाई चाहिँ कृषिमा प्रोटेक्सन हाम्रो किसानहरूलाई दिनै पर्ने। झन् यो बेलामा त गहुँ, चिनी, तपाईँको चामल यस्तोमा चाहिँ रिस्ट्रिक्सन इन्डियाले लगाएको छ। हामी इन्डियालाई गाली गर्नुभन्दा आफूलाई गाली गर्नु पऱ्यो नि त, आफू बलियो हुनु पऱ्यो, गाली गरेर आफू बलियो हुनु पऱ्यो।
आफू एक्ज्याक्टली हामी आफू बलियो हुनु पऱ्यो नि।
यो केही दिन कुरा गर्छौँ त्यसपछि सेलाउँछ, यसरी हुँदैन। यसैले म चाहिँ आफ्नो हिसाबले चाहिँ यो कृषि क्षेत्रमा लागेको छु। अब चाहिँ हामी कन्ट्र्याक्ट फार्मिङ गर्दैछौँ। यो चाहिँ हरेक पालिकामा, अब झापाबाट सुरु गर्दैछु, म पर्सि रामेछाप जाँदैछु, त्यहाँ पनि यही कामको लागि जान लाग्यो। र केही दिनमा चाहिँ हामी 10वटा जति पालिकाबाट चाहिँ कन्ट्र्याक्ट फार्मिङ सुरु गर्छौँ। त्यसमा मोडल भनेको अर्ग्यानिक उत्पादन गरेर दिनुपर्छ। हामी चाहिँ बिउ बेर्ना र कहाँबाट यो तपाईँको बिरुवाहरू चाहियो भने हामी दिन्छौँ या कहाँबाट लिने भन्छौँ। कसरी उत्पादन गर्ने, कसरी जैविक मल बनाउने, कसरी चाहिँ जैविक विषादी बनाउने त्यो हामी सिकाउँछौँ। र त्यसको उत्पादन को सबै हामी पहिला नै लगाउनुभन्दा अगाडि नै हामी प्राइस फाइनल गरिदिन्छौँ। तर हाम्रो कन्ट्र्याक्ट चाहिँ पालिकासँग गर्छौँ। एक एकवटा किसानसँग गर्दाखेरि त्यसमा समस्या आउँछ, पालिका बिचमा भयो भने त्यसमा समस्या आउँदैन। अनुदानहरू किसानलाई दिनु छ भने पालिकाले दिन्छ, त्यसमा चाहिँ लोन चाहियो भने त्यसको व्यवस्था हामी गराइदिन्छौँ, त्यसको चाहिँ जिम्मा चाहिँ पालिकाले लिनुपर्छ। त्यो भयो भने समग्र रूपमा चाहिँ हामी यसरी चाहिँ अगाडि यो मोडल भयो भने र त्यसपछि सेकेन्ड फेजमा चाहिँ कृषि प्रशोधन उद्योग पनि त्यहीँ लगाउने, त्यो चाहिँ हाम्रो माटो ब्रान्डमा चाहिँ हामी किन्छौँ। एउटा यो सक्सेसफुल मोडल हुने बित्तिकै अरू कर्पोरेट जुन जसले अहिले आयात गरिराखेको छ तिनीहरूले पनि यसैमा लाग्छ नि त।
यसको यसको सम्भावना तपाईँ त लगभग लगभग 5-7 वर्षभन्दा बढी भइसक्यो माटो ब्रान्ड लिएर आइरहनु भएको छ, भयो, कस्तो पाइरहनु भएको छ?
4-5 वर्ष भइसक्यो। एकदमै राम्रो। अहिलेको बेलामा त म अहिले बिस्तारै अरू सबै कुरा छोडेर, हुन त मैले व्यवसाय छोडिदिएँ, अरू पनि कुराहरूमा अब यो ब्याङ्क वित्तीय संस्था यताउतामा लागिरहँदाखेरि पनि मेरो समय धेरै यतातिर गयो।
कृषिमै छ।
अब चाहिँ यो कम्प्लिटली म चाहिँ पुरा फोकस भएर चाहिँ कृषि र वन पैदावारहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो भन्ने कुरातिर नै फोकस गर्छु। अरू छोरा र भतिजहरूले चाहिँ अरू बिजनेसहरू, तर हामी नेपाललाई चाहिने दिगो विकासको लक्ष्य भएका सेक्टर बाहेक हामी बाहिर जाँदैनौँ।
हस्, तपाईँको समय र तपाईँको विचारको लागि तपाईँलाई धन्यवाद।
Thank you.
दर्शक आउनुहुन्थ्यो पवन गोल्यान, बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष र माटो ब्रान्डलाई नेपाली कृषिलाई निर्भरमुखी आत्मनिर्भर कृषि बनाउने अभियानमा पछिल्लो समय जुट्नुभएको छ। आजको एपी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्, नमस्कार।